दर्शक श्रोता, हरेक वर्ष संसारभरि नै साइन्टिफिक रिसर्च पेपर पब्लिस गरिँदै आइरहेको कुरा त प्राय सबैलाई जानकारी नै छ, जसमा साइकोलोजिकल रिसर्च पनि रहेको छ। हेर्दै जाने हो भने साइकोलोजिकल रिसर्च गर्न र पढ्न एउटा नर्मल व्यक्तिको लागि जति गाह्रो छ, त्यति नै सजिलो छ दैनिक जीवनमा लागू गर्न। त्यसैले आजको भिडियोमा म यस्तो साइकोलोजिकल फ्याक्टको बारेमा भन्दैछु, जुन कुरा सुनेपछि तपाईँ पहिलेको जस्तै सेम रहनुहुन्न, अझ स्मार्ट बन्नुहुनेछ। भिडियो हेरिसकेपछि लाइक, सेयर अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोला। So number 1, music changes perception. हामी सबैलाई थाहा भएकै कुरा हो, म्युजिकमा यस्तो पावर छ कि यसले हाम्रो मुडलाई नै चेन्ज गरिदिन्छ। कुनै हाइली एनर्जेटिक म्युजिक सुनेर तपाईँ मोटिभेटेड फिल गर्न सक्नुहुनेछ। त्यस्तै कुनै स्याड म्युजिक सुन्नुभयो भने तपाईँलाई डिप्रेस फिल नै गराउन सक्छ। के तपाईँले कहिले यो कुरा याद गर्नुभएको छ? तपाईँ कस्तो टाइपको म्युजिक सुन्न मन पराउनुहुन्छ र यसले के कस्तो असर गर्छ भन्दा एक्चुअलीमा तपाईँले यो संसारलाई कुन नजरले हेर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। 2011को एउटा स्टडीमा मानिसहरूलाई एउटा टास्क दिएको थियो, जहाँ चाहिँ डिफ्रेन्ट म्युजिक सुन्दै पेपरमा भएको ह्याप्पी र स्याड फेसेसमा टिक गर्नुपर्थ्यो। अनि रिजल्टमा के आयो भन्दा जब स्याड म्युजिक सुन्छन् तब धेरैले स्याड फेसमा टिक गरेका थिए भने ह्याप्पी म्युजिक सुन्दा मानिसहरू ह्याप्पी फेसलाई चुज गर्दै थिए, जसलाई पर्सेप्चुअल एक्सपेक्टेसनको नाम दिएको थियो। जब तपाईँ आफ्नो कानबाट केही सुन्नुहुन्छ तब तपाईँको दिमाग तपाईँको आँखाबाट सिमिलर कुराहरू देख्न स्टार्ट गर्दछ। त्यसैले एनर्जेटिक म्युजिक एक्सर्साइज गर्न हेल्प गर्छ भने सफ्ट म्युजिक फोकस गर्नमा हेल्प गर्छ। 2, Dunning Kruger effect. सन् 1999मा दुईजना सोसियल साइकोलोजिस्ट मिलेर यो डिसाइड गरे कि इन्टेलिजेन्ट मान्छेहरू सधैँजसो आफूले आफूलाई बिलो एभरेज पर्सन जस्तै ट्रिट गर्छन्। उनीहरू कहिले पनि मै जान्ने, मै सुन्ने, अरूभन्दा स्मार्ट छु नि भन्दैनन्। तर एभरेजमा आइक्यूवाला मानिसहरू ठ्याक्कै उल्टो गर्छन्। उनीहरूले आफूलाई निकै जान्ने सुन्ने, म जस्तो कोही छैन यस्तो सोच्छन्। झन् यो त इन्टरनेटको समय हो, हामीले यस्ता मान्छे युट्युब अनि टिकटकमा मजाले भेटाउन सक्छौँ। त्यसैले यदि तपाईँले यस्तो व्यक्तिहरू भेट्नुभयो जो आफूले आफैलाई निकै जान्ने सुन्ने स्मार्ट देखाउँछ, तब तपाईँ बुझ्नुहोस् कि उसलाई डनिङ क्रुगर इफेक्टको असर छ। खासमा उनीहरू यति पनि इन्टेलिजेन्ट हुँदैनन् जति अरूको अगाडि देखाउँछन्, किनकि जो हाइली इन्टेलिजेन्ट छ ऊ आफूले जति नलेज गेन गरे पनि सेटिस्फाई नै हुँदैनन्। उनीहरू सधैँ आफ्नो एबिलिटीमाथि डाउट गर्छन्, सोध्छन् कि अझै राम्रो हुन सक्थ्यो, मेहनत पुगेन। फर इक्जाम्पल, हाम्रै साथीभाइको कुरा सुनौ न, भन्ने बेला केही पढेको छैन भन्छन्, तर रिजल्टमा उसकै मार्क्स टपमा आउँछ। अनि जसले चिट बोकेर गएको हुन्छ ऊ चाहिँ स्मार्ट भएर ढुक्क बस्छ। तपाईँ केमा पर्नुभयो नि? कमेन्ट गर्नुहोस् है। Number 3, singing reduces anxiety. यसो सोच्नुहोस् त, तपाईँ साइकल, बाइक या भनौँ कार नै ड्राइभ गर्दै अफिस जाँदै हुनुहुन्छ। त्यहाँ पुगेर तपाईँले आफ्ना इम्पोर्टेन्ट प्रेजेन्टेसन डेलिभरी गर्नु छ। सो नेचुरली तपाईँ हल्का नर्भस अनि एन्जियस फिल त गरिहाल्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ आफूले आफूलाई शान्त कसरी राख्नुहुन्छ? वेल, साइकोलोजीले चाहिँ के भन्छ भने तपाईँ यस्तो टाइममा तपाईँले आफ्नो फेभरेट सङ प्ले गर्दै गीत गाउनुहोस्। अब तपाईँलाई मेरो कुरा सुनेर हाँस उठ्यो होला, तर तपाईँ हाँस्नुको साटो ट्राई नै गर्नुहोस् त। गीत गाउँदा तपाईँको ब्रेनमा इन्डोर्फिन्स र अक्सिटोसिन रिलिज हुन्छ, जसले अल्टिमेटली तपाईँको स्ट्रेस लेभललाई एकदम कम गर्न सुरु गर्दछ र तपाईँको मुडलाई झन राम्रो बनाउँछ। यो बाहेक यसले तपाईँको कर्टिसोल लेभललाई नि कम गरिदिन्छ र तपाईँ एकदम शान्त र कन्फिडेन्ट फिल गर्न सुरु गर्नुहुन्छ। Number 4, power of silence. यदि तपाईँ कसैलाई फर्स्ट टाइम भेट्दै हुनुहुन्छ र यो कन्भर्सेसन अगाडि बढ्दै जाओस् सोच्नुहुन्छ, तर के गर्नु तपाईँलाई कुरा अगाडि बढाउन आइराखेको हुँदैन, होइन त? सिम्पली तपाईँ आफ्नो पार्टनरलाई एउटा क्वेसन गर्नुहोस्, त्यसको एन्सर आउँछ।
त्यसपछि पनि I contact maintain राख्नुहोस्। त्यसपछि तपाईँको साथी पनि चुप लागेर नबसी केही न केही कुरा गर्न स्टार्ट गर्दछ। स्टडिजले के देखाएको छ भन्दा जब कोही पर्सन तपाईँको अगाडि ओपन हुन स्ट्रगल गर्छ या आफ्नो फिलिङ लुकाउन ट्राई गर्छ, यस्तो बेलामा तपाईँले मात्र एउटा प्रश्न सोध्नुहोस् अनि आफू चुप बस्नुहोस्, किनकि जुनसुकै कन्भर्सेसनमा चुप बसिराख्नु राम्रो होइन अनि एकजना मात्र बोलिरहनु पनि राम्रो होइन। Number 5, playing dumb. यदि तपाईँ अरूको अगाडि आफ्नो गुड इम्प्रेसन बनाउन चाहनुहुन्छ भने कुनै यस्तो टपिकको बारेमा कुरा गर्नुहोस् जुन उनीहरूलाई एकदम मनपर्छ र त्यसको बारेमा उनीहरूबाट सिक्नुहोस् पनि। फर इक्जाम्पल, कारको इन्ट्रेस्टेड पर्सनसँग भेटघाट हुँदा तपाईँलाई नि कारको बारेमा प्रशस्त नलेज हुन सक्छ, तर तपाईँलाई खासै केही थाहा छैन जस्तो प्रिटेन्ड गर्नुहोस् अनि क्वेसन सोध्नुहोस्। यसो गर्दा तपाईँको पार्टनरलाई कन्फिडेन्ट र स्मार्ट फिल हुन्छ र तपाईँसँग कुरा गर्न अझै बढी इन्ट्रेस्टेड हुन्छ, किनकि तपाईँले पनि उसको कुरामा इन्ट्रेस्ट देखाउनु भएको छ नि त। यसले तपाईँलाई एउटा लाइकेबल पर्सन बनाइदिन्छ। दलाई लामाको भनाइअनुसार मानिसलाई थाहा भएको कुरा मात्र दोहोऱ्याएर गर्छ, तर तपाईँले केही सुन्नुभयो भने नयाँ कुरा सिक्नुहुन्छ। Number 6, the snake man. यदि तपाईँ कुनै ग्रुप या एउटा पार्टनरसँग खाना खाँदै हुनुहुन्छ र त्यहाँ कुरा गर्दै जाँदा झगडा पर्ला पर्ला जस्तो भइसक्यो, यस्तो सिचुएसनमा तपाईँलाई झगडा गर्नु छैन भने आफ्नो खाना खान स्टार्ट गर्नुहोस्, किनकि अकर्डिङ टु साइकोलोजिस्ट इटिङ एउटा कामिङ एक्टिभिटी हो। जब अरू सबै खाना खाँदैछन् भने उसले पनि कम्फर्टेबल फिल गर्छ र अझ अरू बोल्न सुरु गर्दैन। हुन त हो, जब तपाईँको अरू कोहीसँग झगडा हुन खोज्दैछ तब तपाईँ उसलाई केही खानको लागि अफर गर्नुहोस्। यस्तो टाइममा एउटा सिम्पल चक्लेटले नि तपाईँको रिलेसनसिप बचाउन एकदमै हेल्प गर्छ। Number 7, forming a habit. तपाईँले कहिले सोच्नु भएको छ त एउटा ह्याबिट फर्म गर्न कति टाइम लाग्छ? हुन त पहिला यस्तो लाग्थ्यो कि कुनै एउटा ह्याबिटलाई फर्म या ब्रेक गर्नलाई 21 डेज लाग्छ होला, तर एउटा न्यू साइकोलोजिकल रिसर्चको अकर्डिङ कुनै पनि ह्याबिटलाई बिल्ड गर्न अराउन्ड 66 डेज लाग्छ। त्यसैले जो कोही पनि 21 डेजसम्म सेम काम कुरा गरिरहन्छन् ताकि त्यसको ह्याबिट बनोस्, अनि जब 22 डेजपछि फेल हुन्छन् तब निकै डिसएपोइन्टमेन्ट हुन्छन् अनि क्विट गरिदिन्छन्। रिसर्चको अकर्डिङ यदि तपाईँले 66 डेजलाई 3 फेसेसमा बाँडेर हेर्दा 22 डेजसम्म तपाईँलाई अनकम्फर्टेबल फिल हुन्छ, 44 डेजमा गुड फिल हुँदै जान्छ र 66 डेजमा त्यो ह्याबिट तपाईँको बडी र माइन्डसँग कनेक्ट भइसकेको हुन्छ र तपाईँको रुटिन नै बनेको हुन्छ र तपाईँ सक्सेसफुल्ली ह्याबिट बिल्ड गर्न सक्नुहुनेछ। Number 8, call people by their name. साइकोलोजिस्टहरूको भनाइअनुसार हरेक व्यक्तिलाई अरू जो कोहीबाट नि आफ्नो नाम सुन्न सबैभन्दा मनपर्ने कुरा हो, किनकि हामी सबैको लागि आफ्नो नाम एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसैले अरू कसैले तपाईँको नाम याद राखेर नेक्स्ट टाइम बोलाउँछ भने तपाईँ नि आफूलाई इम्पोर्टेन्ट फिल गर्नुहुन्छ। यसै गरी जब कोही कसैले तपाईँको नाम बिर्सिन्छन् भने तपाईँ आफूलाई इन्सल्टेड फिल नै गर्नुहुनेछ। त्यसैले त तपाईँ जो कोहीसँग कुरा गर्नुहुन्छ तब उसको नाम नै बीचबीचमा लिइराख्नुहोस्। यसले तपाईँलाई लाइकेबल पर्सन नै बनाउँछ। Number 9, multitasking. तपाईँलाई के लाग्छ, तपाईँ मल्टिटास्किङ गर्न सक्नुहुन्छ त? वेल, न्युरो साइन्स अनुसार हाम्रो ब्रेन एउटा टाइममा सिर्फ एउटा मात्र काम गर्न सक्छ। कहिलेकाहीँ तपाईँ दुईवटा काम एउटै समयमा गर्दै हुनुहुन्छ भने तपाईँलाई लाग्न सक्छ तपाईँ मल्टिटास्किङ गर्दै हुनुहुन्छ, तर खासमा तपाईँको ब्रेन दुईटै काम गर्नमा आफ्नो फोकस सिफ्ट गर्दै हुन्छ। जस्तै हामी हिँड्दै कुरा गर्छौँ, ड्राइभ गर्दै कुरा गर्छौँ, खाना खाँदै कुरा गर्छौँ, अरू यस्तै यस्तै। यस्तो बिहेभ चाहिँ अटोमेटिक वा अटोपाइलट मोडले गर्दा हुन्छ। तर कुनै टास्क जसलाई धेरै फोकस गर्नुपर्छ त्यहाँ चाहिँ यसले काम गर्दैन। जस्तै टिभी हेर्दै पढ्न अनि गीत सुन्दै पढ्न, यस्तो काम चाहिँ गर्न सक्दैन। Number 10, provide a choice. तपाईँ यदि कसैलाई काम लगाउँदै हुनुहुन्छ भने तपाईँले अब कसरी काम लगाउने जसले गर्दा उसले तपाईँले भनेको नै काम गरोस्। यस्तो समयमा तपाईँले उसलाई चोइस गर्न दिनुहोस्, यो कि त्यो। जस्तै तपाईँको बच्चा खाना खान मान्दैन भने तपाईँ चुज गर्न दिनुहोस्, पहिला फ्रुट्स खान्छौ कि दाल भात? उसले एउटा चिज त पक्कै चोइस गर्छ। त्यस्तै ल पढ्न हिँड, सुरुमा म्याथ पढ्ने कि साइन्स, यस्तै अरू अरू। यसमा तपाईँ जसलाई काम लगाउनुहुन्छ उसले सोध्छ कि मेरो डिसिजन थियो। खासमा मेन डिसिजन चाहिँ तपाईँको हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, कुनै रेस्टुरेन्टमा खाना खानु जाँदा वेटरले तपाईँलाई चुज गर्न दिन्छ, यो कि त्यो, तपाईँले नै चुज गर्नुहुन्छ। तर वास्तवमा वेटरले सुरुमा नै डिसिजन लिइसकेको हुन्छ, त्यसमा हामीलाई चुज गर्न दिएको हुन्छ।